अहिले हामी चाहिँ माछा पलाउनको एरियातिर छौँ। खतरा मजा आइरहेछ गाइज। माया सर्प रहेछ धरा यता चाहिँ फिसिङ हुँदैछ गाइज। चाहिँ यो बबे नदीमा। ल ल 1 2 3।
ल फेरि पनि धेरै समयपछि सबैजनालाई welcome छ हाम्रो नयाँ भिडियोमा। अहिले हामी जाँदैछौँ बाँकीको एरियातिर र अहिले हामी एक्ज्याक्ट तुलसीपुरलाई काटेर हल्का तल आइसकेका छौँ। बिहानको टाइममा चाहिँ जस घाम चाहिँ आइसकेको छ, तर चिसो चाहिँ डेन्जर चिसो छ है, पन्जी ल्याउन बिर्सेछ। र अहिले मेरो साथमा आउनुहुन्छ भेना र म चाहिँ जाँदैछौँ है त। फाइनली अहिले हामी चाहिँ पेट्रोल हाल्ने ठाउँमा आइपुगेका छौँ।
इलेक्ट्रिकहरू पनि बनाइसकेका छन् कि
इभीको तारिक के होला नि
इलेक्ट्रिकको।
500।
कहिले।
फाइनली फिल पनि हालिसक्यो। दामी बनाएको छ है इभीको, दुईवटा राखेको रहेछ। सो अहिले हामी चाहिँ केशल पेट्रोल पम्पबाट पेट्रोल हालेर अगाडि बढ्यो। ल आज सटरडेको दिनमा बबाल रमाइलो हुनेवाला छ, साढे भेना जाँदैछौँ। सो तपाईँहरूको दिन पनि बबाल दामी हुँदैछ होला। अनि बाटो चाहिँ तल साइडमा चाहिँ डेन्जर बनाइरहेको छ क्या है, जस धुलो चाहिँ खतरा उड्ने भएको क्या। अब छन त सानो सानो खाल्टाहरू छ, तर यसले नै डेन्जर धुलो उडाइरहेको अहिले। सो अहिले चाहिँ हामी सर्र चोकमा आइपुग्यौँ र यता गयो भने तुलसीपुरतिर पश्चिम साइड जान्छ। हामी चाहिँ लेफ्ट टर्न लिएर जाँदैछौँ तल। अनि यहाँ चाहिँ डेन्जर धुलो खायो कि हामीलाई यो टिप्परले, त्यही भएर म रङ साइडबाट आएर ओभरटेक गर्न खोजेको। सो यो बाटो चाहिँ वान फिलिली छ गाइज है, बब्बाल दामी छ निस्किनको लागि चाहिँ। र हामी चाहिँ अगाडि कुदिहाल्यौँ बिस्तारै। यो हो नि त बाटो भनेको वाइल्ड छ क्या है, चलाउन नि मजा आउने खालको छ क्या बाटो चाहिँ। तर बिहानको टाइममा चिसो चाहिँ बबालै छ है। सो भिडियोलाई हेर्दै गर्दा इन्जोय गर्दै गर्नुहोस्। दामी घाम लागिरहेको छ यता पनि बिहानको टाइममा। सो कडा रमाइलो हुँदैछ है अहिले। हामी चाहिँ यसो रुकेर चिया खाऊँ भनेको भएन क्या, त्यस्तो ठाउँै पाएन। त्यही भएर हामी बिन्दास तुफान कुदाएर गएर खाऊँ। यताको मर्निङ भाइब्स चाहिँ बबालै दामी छ क्या, हरियाली शान्त वातावरण, टक्क वरिपरि परालहरू गाई गोरुहरू होइन, बच्चाहरू हिँडेको खतरा दामी है। सो अब हामी के टाइममा सर्रा पुग्छौँ होला, अरे सरी सर्रा नै सौदी अरब पुग्न लागिसक्यो। अब हामी चाहिँ सौदी अरब आइपुग्न थाल्यो। फाइनली हामी चाहिँ सौदी अरब आइपुगिसक्यौँ। सौदी अरबको एरियाभित्र बाइक कुदाइरहेको छु र यता साइडमा स्कुल छ। अनि यहाँनिर चाहिँ यो सौदी अरबको मार्केट हो है। यहाँको भाइब चाहिँ दामी छ कि, एउटा कार्टुनहरूमा देखाए जस्तो छ क्या, मस्तको वरिपरि बल्ब रुख, तलको साइडमा घर, माथि स्कुल। ओहो तल चाहिँ डेन्जर धुलो उडाइरहेको गाडीले, धुलो हो कि के हो यार बुझ्नै सकेन है। उडाउनु चाहिँ डेन्जर उडाएको, टिप्पर हो जस्तो पनि लाग्यो, टिप्परले हो कि जस्तो लाग्यो है। टङ मिस्टेक भइरहेको है गाइस, त्यसको लागि सरी ल। फाइनली हामी चाहिँ अफरोड लागेर भित्रभित्र जाँदैछौँ र हाम्रो यात्रा चाहिँ बबाल दामी भइरह। सो यता चाहिँ अफरोड भएको नहुँदाखेरि अगाडि गाडी गयो भने चाहिँ डेन्जर धुलो खुवाउँछ है। भित्रको भाइब्स छुट्टै छ, यताको ओरिजिनल भाइब्स, हावापानी, पानी त नै हावासँगै हामी धुलोसँगै रमाउँदै गइरहेछौँ यताको हरियाली वातावरणसँगै। हामी चाहिँ अहिले तुलसीपुरको 14 नम्बर वडादेखि भित्र लागिरहेछौँ।
फाइनली अहिले हामी चाहिँ पिच बाटो पाइसक्यौँ र बब्बाले रमाइलो हुँदैछ। सो हामी चाहिँ त्यस्तो स्पिडमा कुदेको छैन, अगाडि चाहिँ अफरोड भएको कारणले गर्दाखेरि अहिले चाहिँ डेन्जर कुदिरह। यो चाहिँ बबई नदी पुल रहेछ है, तुलसीपुर वालामा पर्ने। दामी छ है भाइब चाहिँ। सो उतातिर चाहिँ केटाहरू चाहिँ डेन्जर रमाइलो गर्दो रहेछ खोला साइडमा। हामी यहाँदेखि चाहिँ तल लेफ्ट टर्न लिएर हामी फेरि अर्को बाटोमा लागिसक्यो। आजको दिन चाहिँ बबाल रमाइलो भइरहेको छ, खतरा छ है भाइब चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामी चाहिँ कुन ठाउँमा आइपुग्यो हामीलाई थाहै छैन। त्यस हामी चाहिँ एकदमै लोकल भाइब्समा भित्रभित्र पुगिरहेछौँ कि है, हेर्न सक्नुहुन्छ। यहाँनिर छुट्टै आनन्द छ कि।
त्यो ठाउँमा कुकुरले बाटोमा नगरी जङ्गलमा गएको गरिरहेको थियो यार, पिकनिक गर्ने यार।
ओ चिल पारामा। ल यहाँ चाहिँ अहिले पुल बनेको छ भनेर हामी चाहिँ आएको खासमा, अनि पुल पनि बनेको रहेछ। भेनाले चाहिँ मलाई गाइड गर्दै हुनुहुन्छ। सो हामी ऱ्यान्डमली हिँड्दा हिँड्दै फाइनली आइपुग्यौँ यो ठाउँमा। यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। टर्निङ नपुग्या के नपुग्या, नझर्नु पर्दैन, के झर्नु छ र हौ। ल है भेना पक्र्नु है, तलबाट हाल्ने भेना। बाइक जान्छ र जान्न त, यहाँ त बनाइराख्ने भिडियो।
नलगाइहाल्नु एकछिन त यहाँबाट हाल्छ है। यस्तो गरी कुन अन गर्ने अरे? यो रात यता हामी नि
अनि यताको दाब्नु त आउनुहुन्छ,
यहाँबाट त्यहीँबाट सुरु हुन्छ।
दाब्नु त भयो कि नै
भयो भयो, म अगाडि जान्छु, राइट।
भयो। अँ
तलबाट हाल है, तलबाट हाल।
अँ आम भेना,
आऊ तानौँ नि,
होइन छोडिदिनु भेना, म आइहाल्छु। आम ओ गाइस गाह्रो छ, पुल बनाएर चाहिँ रात भयो। खोला पनि यस्तो खतरा देखिरहेछ है, पानी चाहिँ बबल दाम देखिरह। यताबाट जाने हामी यता आइपुग्यौँ। भेना कस्तो लागिरह
रमाइलो भइरहेछ।
हो भने दामी है ठाउँ त बवाल छ नि,
दामी बवाल ठाउँ, मस्त,
जस यसो आएर बसेर जाने जस्तो इन्भाइरोमेन्ट चाहिँ बवाल दामी छ।
एकदम रमाइलो। यस्तो किनारमा यस्तो रिसो सुसो भइरहेको भए मजा हुन्थ्यो।
पानी चाहिँ क्या दामीको सफा बग्दो रहेछ है, भित्रको माछा के कति सब देखेर जस्तो। यो चाहिँ क्या खास क्याप्चर नगर्दो रहेछ। यस्तो त दामी छ है ठाउँ चाहिँ,
ओ टिप्पर त्यहाँ पारि आउँदो रहेछ यार।
हेर्न सक्नुहुन्छ त्यो झोलुङ्गे पुल। यहाँ चाहिँ फेस कालो आउनु सक्छ तर ठाउँ चाहिँ दामी छ। यो चाहिँ हामी छौँ बाँकीको एरियामा। सो निस्किनु पर्ने हुन्छ अब यहाँबाट। हामी यता चाहिँ डेन्जर घुम्यौँ, कति भिडियो चाहिँ क्याप्चर नहुन सक्छ है। यता चाहिँ बबाल दामी लाग्यो, त्यही भएर यतै हामी यतै घुमिरहेछौँ अहिलेको टाइममा। 2-2.5 घन्टा भयो है। अब हामी यहाँबाट निस्किन लागेको छौँ। अहिले चाहिँ हामी पुलमा यसो भिडियोहरू खिच्दैछौँ, भिडियो फोटोहरू। भेना चाहिँ पछि आउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ भाइब चाहिँ खतरा छ। अहिले चाहिँ गर्मी भइसक्यो गाइस, हामीलाई 12 बजीको घाममा छौँ अहिले। पुल चाहिँ डेन्जर हल्लिरह है, रोक्ने कोसिस गरेको बाइक झन् गइदियो यार। भेनाले चाहिँ राइड गर्दै हुनुहुन्छ। बहुत मजा आ रहा है गाइस, घूमने चलो, घूमने निस्को, बाद में पछताओगे नहीं चलेगे त। रोड चाहिँ डेन्जर छ है। हामी यहाँबाट निस्किन लागेका छौँ। यिनीहरूले बाइक राइड गर्दै हुनुहुन्छ।
बाख्राहरू चाहिँ मस्तले हिँडिरहेछ है गाइज। के अच्छी हेरे यो दुनियाँ दामी देखिरह यहाँ चाहिँ। सो हामी चाहिँ रिटर्न ब्याक भएर निस्किन लागेका छौँ र अहिले चाहिँ यतातिर साइडमा एकछिन बसेर यसो मम्पली सम्पली खाइयो होइन, भिडियोमा नदेखाए पनि। रिटर्न ब्याक निस्किन लाग्यो। आजको दिन चाहिँ बबाल दामी भयो। भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु है। हान्न आउला के आयो भने त डेन्जर भइहाल्छ फेरि। सो अहिले चाहिँ हामी अफ रोडमै छौँ। अब यसलाई काट्यो भने चाहिँ अगाडि चाहिँ फेरि अगाडिको राम्रो पिच आउने भइहाल्यो। यो चाहिँ टिप्पर हिँडेर बाटो डेन्जर बनाएको गाइस। यहाँ चाहिँ उकालो उकालो छ। ओहो ल ल ल, कुदा खान्छ कुदा, तेरै पालो कुदा, तेरै छ उमेर भने। हामी तल्लो बबई साइडमा छौँ र भेना यस्तरी हेर्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ हेरौँ है त। सर र यस्तो हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ फिसिङ हुँदैछ गाइस। यहाँ चाहिँ यो बबई नदीमा माछा चाहिँ कति मार्नु भयो थाहा छैन हामीलाई, हेरिरहेको छौँ। जस दामी छ। ल ल 1 2 3 3 अनि 4 5 6 7। यता पनि हुन्छ, यता पनि। ल हामी रोटेसन चेन्ज गऱ्यौँ है, बाटो ठाउँ। ल है चाहिँ फिसिङ यस्तै फिसिङ हुँदैछ है। पानी त क्या सफा हेर्ने। यहाँ चाहिँ 4-5 किलो माछा मरिसक्यो अहिले। यो चाहिँ लोकल माछा हो, तपाईँहरू आएर मार्न सक्नुहुन्छ। एक पाउ जतिको मरेको एउटा माछा चाहिँ। ल अब हामीले चाहिँ माछा किन्न सकेनौँ गाइस, त्यही भएर अब हामी फर्किन लागेका छौँ है त। सो हेर्न सक्नुहुन्छ फिसिङ ए के भन्छ यो मछली मार्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ भेना र म। भेना चाहिँ यता हुनुहुन्छ। माछा महँगो भयो, धेरै किन्न नसकिने भयो, त्यही भएर अब घरमै गएर नर्मल माछा लिएर खानुपर्छ भन्न लागेको थिएँ, तर माछा नमरेर चाहिँ कि धेरै। सो यत्तिकै निस्किन लागेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी एउटा ड्याममा जाँदैछौँ। सो त्यो ड्याम चाहिँ तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ है। फाइनली अब त्यो ड्याम देखाउने छु तपाईँलाई, कस्तो छ के छ भनेर मलाई पनि हेर्न मन छ, किनभने यो पनि मेरो फर्स्ट टाइम हो गाइज। तपाईँहरू बाँके एरियामा आउनुभयो भने हेर्न सक्नुहुन्छ।
हामी जाँदा त
हजुर होइन,
हामी त त्यो बनाएको थिएन नि त, त्यस्तो चोर थियो त्यति बेला।
यो बाटो अहिले त बबाल बनाएको छ गाइज है। ल यस्तो छ है ठाउँ चाहिँ। ल दामी, फाइनली आइपुग्यौँ हामी चाहिँ।
खै के गरेर
अहिले आएर यता आएर हामी हेर्दैछौँ। यस प्लेस चाहिँ धेरै मान्छे आउँदो रहेछ अहिले चाहिँ। दामी छ ठाउँहरू चाहिँ कडा छ।
पानी कोठा थियो।
निस्किने अब।
अब जाने।
ल यता चाहिँ धेरै भिडियो बनाएन, यसो जस जताततै गीत बसिरहेको नि त फेरि कपिराइट लाग्छ। अब हामी यहाँबाट निस्किन लाग्यौँ। यसो ठाउँहरू चाहिँ खतरै रहेछ, एकछिन आएर घुम्न सक्नुहुन्छ, दामी छ है। अहिले चाहिँ हामी यता माछा पालनतिर आइपुगेका छौँ। आजको दिन चाहिँ कति ठाउँ हामी समथिङ यस्तै मलाई लाग्छ हामी 5-6वटा ठाउँमा घुम्यौँ होला। यो चाहिँ हाम्रो लास्ट घुम्ने एरिया हो। हेर्न सक्नुहुन्छ यताको ठाउँहरू। यो चाहिँ बबालै ठुलो छ है, लास्ट ठुलो छ यो, दुईवटा उता दुईवटा 4-5वटा खत्रै छ। भेना कस्तो लागिरह आजको दिन, कस्तो लाग्यो?
आज दिन बिन्दास रमाइलो भयो।
कहाँ कहाँ घुमियो नि? छोटो समयमा धेरै ठाउँ घुमियो।
छोटो टाइममा धेरै ठाउँ घुम्यो, रमाइलो लागिरहेको।
अघि हेरेको त्यो फरक त्यहाँ चाहिँ भाइरल भएर रहेछ अहिले त्यो प्लेस। अहिले हामी चाहिँ माछा पालनको एरियातिर छौँ। खतरा मजा आइरहेको छ गाइज। ओइ माया सर्प रहेछ भनेर डरायो त गयो गाइज। म सर्प मार्दै रहेछन् यत्तिकै ऱ्यान्डम हेरेर डेन्जर भयो गाइज। सर्प चाहिँ सर्पै रहेछ। कस्तो आँखा त ब्लाइन्ड भयो एकछिन त पुरै तिरमिरे भइदिरहेको गाइज। सर्प चाहिँ सर्पै रहेछ। जाम जाम काजल रहेछ त फेरि, फेरि त्यसको काजल रहेछ। डेन्जर गाइज। भ्लग टाइममा तिरमिरै देखाइदिएर है। राइट, यो चाहिँ हामीले दुईचोटि सर्प देखिसक्यौँ। हाम्रो सातो गइसक्यो गाइज। तर दुईवटै सर्प मरेको हो खासमा भन्नुपर्दा त सर्प देख्दा बित्तिकै डर चाहिँ लाग्दो रहेछ। र अब हामी चाहिँ एउटा निस्किन लाग्यौँ, एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10वटा कति छ है। डेन्जर ठुलो छ है गाइज।